आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाको ठिक्क गेटको छेउपट्टि रहेको हामी यो एउटा क्यान्टिन रहेको छ। यो क्यान्टिनमा चाहिँ हिजो बिहान लगभग 5 बजीतिर चाहिँ खुत्रुकेमा जम्मा भएको 80देखि 90 हजार पैसा चाहिँ चोरी भएको छ। कसले चोरी भएको छ थाहा छैन। यहाँ हाम्रो साउजी साउनी एकदम तनावमा छ र आदरणीय दर्शकहरू, यो देख्न सक्नुहुन्छ क्यान्टिन, यो उपमहानगरपालिकाको, धरान उपमहानगरपालिकाको यो क्यान्टिन रहेको छ। यहाँबाट चाहिँ हिजो बिहानै यसरी खुत्रुकेमा भएको 80-90 हजार चोरी भएको छ र कसरी चोरी भयो, कसले, कतिखेर चोरी भयो भन्ने विषयमा यहाँ हामी साउजीसँग केही कुराकानी गर्न लागिरहेको छौँ। एकदम दुःखद घटना छ आदरणीय दर्शकवृन्द, उहाँसँग कुराकानी गर्न लागिरहेको छौँ। अनलाइन हाम्रो नमस्कार अनलाइन टेलिभिजन, धन्यवाद।
भोपाल बस्नेत, धरान उपमहानगरपालिकाको चमेना क्रिया क्यान्टिन सञ्चालन गर्ने मान्छे म। मेरो यो क्यान्टिन सञ्चालन गरिराख्दाखेरि अहिले मेरो दोकानको काउन्टरभित्रबाट, गल्ला छोडेर काउन्टरको भित्रबाट एउटा 80देखि 90 हजार हाराहारी मैले पनि सबै टोटल गर्न सकेँ। त्यति हाराहारीको पनि एउटा खुत्रुके, मेरो माटाको खुत्रुके जम्मा गरिराखेको थियो। त्यो खुत्रुके चोरी भयो। जसले भेट्नु भएको छ, जसले यहाँ लानु भएको छ झिकेर, त्यसले त्यो मान्छेले सही सलामत मैले मिस्टेकले गयो भनेर दियो भने त्यो मान्छेलाई धन्यवाद, त्यसलाई पुरस्कार पनि दिनेछु। यदि होइन भने मैले कानुनी प्रोसेस चालेर मैले धरान उपमहानगरपालिकाबाट रहिराखेर पनि गएर इलाका प्रहरी कार्यालयमा उजुरी दिएर सिआईलाई मैले अनुसन्धानका लागि खटाइसकेको छु। यति चाहिँ मैले यो जानकारी गराएँ होइन। त्यस पछाडि अब आफू भेटेका दिन र पत्तो लागेका दिन, प्रमाण पुगेका दिन त्यसले चाहिँ फेरि अब धरान नबसे पनि हुने हुन्छ भनेर म यति जानकारी गराएँ।
साउजी नमस्कार।
नमस्कार हजुर।
एकदम दुःखदको कुरा हामीले सुन्यौँ होइन।
हजुर।
अब यो चाहिँ तपाईँको अलिकति जानकारी दिनुहोस् न, होटल कस्तो किसिमको हो, या के के पाउँछ?
यो होटलमा अब होटल भन्दा नि यो नगरपालिकाको चमेना क्रिया भनेर भनिन्छ होइन। नगर कर्मचारीले नै खाने हो, यसमा खाने कर्मचारीले नै चिया नास्ताहरू खाने हो। विशेष गरेर होटल भन्दा पनि, होटल भनेर अब दारू पानी पिउने पदार्थ, पेय पदार्थ, मदिरा सेवन बेच्ने होइन। यसमा चाहिँ चिया नास्ताको यसलाई चाहिँ भनिन्छ के भनेदेखि धरान उपमहानगरपालिकाको चमेना गिरिया भनेर भनिन्छ यसलाई चाहिँ। यसलाई अब होटल चाहिँ भनेर मैले पहिले दर्ता चाहिँ मेरो फर्म चाहिँ होटलकै नाममा छ, मनपसन्द खाजा घरकै नाममा छ होइन, खाना घरकै नाममा छ। र त्यस कारणले यसलाई चाहिँ के हुन्छ भनेदेखि यसलाई होटल चाहिँ भन्नु मिल्दैन। यसलाई अहिले चाहिँ तत्काल सञ्चालन चाहिँ चमेना गिरिया, धरान उपमहानगरपालिकाको चमेना गिरिया भनिन्छ र सर्टकट भाषामा क्यान्टिन पनि भन्छ यसलाई होइन।
ठिक छ। अनि तपाईँको क्यान्टिनमा लगभग 90,000 जति, होइन, 500 हजार गरेर खुत्रुकेमा जम्मा गर्नुभएको चोरी भयो भन्ने छ नि त कुरा, के रहेछ यो भनिदिनु, प्रश्न पारिदिनुहोस् न।
अब त्यो चोरी भयो भन्ने कुरामा चाहिँ बिहान म यो क्यान्टिन कर्मचारीकै सेवाका लागि, सरसफाइकै कर्मचारीको सेवाका लागि चाहिँ म बिहान 3 बजे क्यान्टिन खोल्छु। 3 बजीदेखि 7 बजीसम्म म एक्लै हुन्छु होइन। एक्लै हुँदाखेरि मैले त जम्मा गरेको होइन, मेरो छोरीले दोकानभन्दा उसले फाल्टै गएर अब यातायातमा काम गर्नुहुन्छ, उहाँले काम गरेर ल्याएर यहाँ खुद्रुके जम्मा गर्नु भएको रहेछ। यहाँ काम यो मेरो सेपको यतापट्टि त्यो खुद्रुकेमा जम्मा खुद्रुके यहाँ यो सेपमा थियो, यो फुट साइडमा थियो होइन, यो साइडमा राखेको, यो भित्र राखेको थियो।
खुत्रुके चाहिँ कतापट्टि राख्नुभएको थियो? साउजी? यो भित्र राख्नुभएको थियो? हजुर।
अनि त्यस पछाडि चाहिँ के भयो भनेदेखि उहाँले खुद्रुके किनेर ल्याउनु बित्तिकै 12,000 चाहिँ हाल्नुभएको थियो नयाँ पैसा। 12,000 पैसा हाल्नुभएको थियो। त्यहाँदेखि दैनिक हाल्दै हुन्थ्यो मालपोत यातायात गरेर आएपछि अब दैनिक अब कति, कहिले 1000 रुपियाँ, कहिले 1200 रुपियाँ, कहिले 1500 रुपियाँ, कहिले 2000 रुपियाँ, कहिले अब 500 मात्रै, कहिले 200 मात्रै पनि हाल्ने गरेको थियो।
खुत्रुकेमा दैनिक कति पैसा हाल्नुहुन्थ्यो?
उहाँहरूको कमाइ अनुसार हाल्थे होइन। अस्ति नै पनि त्योभन्दा अगाडि पनि एउटा यहीँ राखेर भरेर लगेका हुन् यहाँबाट होइन। अनि अब त्यो खुद्रुके हिजो बिहान 4:30 बजेको समयदेखि 6 बजेभित्र, 5:30, 5:45 बजेभित्रमा हरायो। 5:45 बजे यो चिनीको पोको मेरो ड्याममा यहाँ भुइँमा पछारिएको थियो। म चाहिँ पछाडि
चिनीको पोको चाहिँ यहाँ मुनि झरेको थियो।
भुइँमा झरेको थियो। अब कसरी चिनीको पोको झऱ्यो भनेर चिनी फुट्यो, अनि झऱ्यो भनेर टिप्दाखेरि चाहिँ यहाँ खुत्रुके छैन, माटाको खुत्रुके थियो, हरियो प्लास्टिकमा राखेको थियो।
ए हजुर।
अनि त्यस पछाडि मैले कसले लगो भनेर केटाकेटीलाई, छोरीलाई, श्रीमतीलाई फोन गरेर जानकारी गराएँ। जानकारी गराएपछि उनीहरू पनि आए आत्तिएर। आइसके पछाडि मैले सिसी क्यामेरा छ वडामा पनि भनेर गएँ। अनि वडा कार्यालयमा गएर सिसी क्यामेरा हेर्दाखेरि निकाल्ने मान्छे यताबाट पसेको छैन, यहाँ अरू नै आए, अरू नै कस्टमर आए गए, आए गए, आए गए। त्यो समयमा यताबाट चाहिँ सिसी वडा कार्यालयको सिसी क्यामेरामा हेरेको छु मैले।
सिसी क्यामेरामा हेर्नुभयो तपाईँले? धरान 12 को वडा कार्यालयमा
धरान 12 को वडा कार्यालयमा सिसी क्यामेरा हेर्दाखेरि भनेको यताबाट पसेको पनि देखिएन, निक्लेको पनि देखिएन।
हेर्दाखेरि के देख्नुभयो?
चोर, अब चोर नै भन्नुपर्छ त्यसलाई होइन। अनि गेट धरान उपमहानगरपालिकामा रहेको सिसी क्यामेरामा हेर्नु पर्यो भन्ने र 12कोमा पत्तो नलागेपछि म फिर्केर आएँ। फिर्केर धरान उपमहानगरपालिका छिरिसकेपछि यो उपमेयरज्यूको सिसी क्यामेराको फुटेज हेर्नु म त्यहाँ गएँ। त्यहाँ गएपछि सूचना शाखाका एकजना कर्मचारीलाई बोलाएर त्यहाँ के अरे स्वकीयज्यूले बोलाउनु भयो र उहाँले हेर्दाखेरि एक रति पनि क्लियर आएन। अनि उहाँहरूले धरान उपमहानगरपालिका धरानको राजधानीको गेटको सिसी क्यामेराको फुटेजै चालु छैन, बिग्रेको छ भनेपछि त त्यो नाथे खुत्रुके त के लान्छ? खुत्रुके त लगो मेरो एउटा 70-80 हजार 90 हजारको खुत्रुके लगो। यहाँ भित्रबाट कति सामान बाहिरिन्छ होला त्यो सिसी क्यामेराको फुटेज त हेर्न पाउनु पर्यो नि त। आम जनताले, आम चाहिँ जनप्रतिनिधिले, कर्मचारीले मेन गेटको सिसी क्यामेरा हेर्नु परेन।
यो धरान उपमहानगरपालिका मेन गेटको सिसी क्यामेरा चालु छैन भन्ने कुरा गर्नुभयो।
चालु छैन, सूचना शाखाले चाहिँ तार काटेको छ भनेर भन्यो।
ए,
अनि पहिले चाहिँ मेयर साहबको फुटेजमा जोडेको छ, स्क्रिनमा आउँछ भन्ने कुरा भयो। अनि अब मैले त्यो हेर्दाखेरि भनेको मेयर साहबकोमा भिडभाड थियो होइन। मेयर साहबकोमा भिडभाड हुँदाखेरि मैले भने मेयर साहब अहिले निक्लेपछि त खाली हुन्छ नि त, सूचना शाखाले त हेर्नु मिल्छ फुटेज, जनतालाई समस्या आयो भने त भनेर फुटेज हेर्न जाउँ भनेर मेयर साहब निक्लिसकेपछि मैले सूचना शाखालाई खबर गर्दाखेरि तार जोडेकै छैन, यो भवन निर्माण गर्दाखेरि काटिएको छ भने। भवन निर्माण गर्दाखेरि काटिएपछि त यो मेन गेटको त क्यामेरा त 24 घन्टा चालु हुनु पर्यो नि त, इम्पोर्टेन्ट हो नि त।
इम्पोर्टेन्ट हो।
बाहिर भित्रको त्यो भएन अरे, चालु भएन र कुनै को बिग्रि, मेन गेटबाट त को निक्लिन्छ को पस्छ होइन,
को आउँछ को जान्छ, भाग्कियो कसो, त्यो चाहिँ चालु हुनु पर्यो भने तपाईँको
त्यो एनी टाइम चालु हुनु पर्यो, 24 घन्टा चालु हुनु पर्यो क्या यहाँको क्यामेरा। अनि पो थाहा हुन्छ त धरान उपमहानगरपालिकाको केही इम्पोर्टेन्ट सामान होस् अथवा केही पनि सामान होस्, एउटा चाहिँ कपी नै किन नलिएर जाओस् होइन, निक्लेर लिएर गएको त देखिन पर्यो नि त। र भित्र को आयो, अफिस आवरभन्दा फाल्टो समयमा भित्र को आयो,
म चाहिँ यो धरान उपमहानगरपालिका गेटको क्यामेरा चाहिँ चालु भएको छैन, सिसी क्यामेरा।
चालु भएको छैन भने सूचनाबाट मलाई हिजो प्राप्त खबर भयो, सूचना शाखाबाट होइन। त्यो जोडाउने काम चाहिँ कसले हो होइन, न मेयर साहबकोबाट हो, न उपमेयर साहबकोबाट, न प्रशासनबाट, न सूचना शाखाले गर्ने हो। त्यो चालु क्यामेरा एनी टाइम हुनु पर्यो क्या, को आयो को गयो त थाहा हुनु पर्यो। अफिस आवरभन्दा फाल्टो को गयो को आयो होइन, त्यो त चालु हुनु परेन र त। त्यो चाहिँ अलिकति धरान उपमहानगरपालिका कमजोरी होइन।
त्यो भइदिएदेखि सुविधा सबैलाई हुन्थ्यो।
त्यो भइदिएको भएदेखि चाहिँ त्यो पत्तो लाग्ने थियो चोर, यो यसले लगो भन्ने,
हामीलाई मात्रै नभएर सबैको लागि सुविधा हुन्थ्यो।
यसले लगो भन्ने कुरो त मेरो खुत्रुके हरायो होइन।
तपाईँको विचारमा चाहिँ अब शङ्का हुन्छ नि, शङ्का चाहिँ कसले लग्यो कसले लग्यो जस्तो लाग्छ तपाईँको?
अब शङ्का त मलाई लाग्छ यहीँ एकजना मान्छे अब यहीँ काम गर्ने, बेतलाबीमा काम गर्ने हो,
90,000 रुपियाँ खुद्रीको पैसा, 80-90 हजार, शङ्का मात्र, प्रमाण त छैन।
प्रमाण मसँग छैन होइन। शङ्का चाहिँ एकजना बेतलाबीमा काम गर्ने मान्छे आएको थियो यहाँ, पहिले आयो, दाइ काका एउटा सिगरेट दिनु त भन्, तँलाई थाहा छैन यो क्यान्टिन भन्ने कुरो, यहाँ सिगरेट चुरोट बेच्दैन, खैनी गुड्का मधु पाउँदैन भन्ने थाहा छैन भने त्यो कहिले पनि आउँदैन, जहिले पनि आउने, अल्टर अल्टर कुरा गर्ने क्या, यहाँ जे नपाउने त्यही मात्रै कुरा गरी हिँड्ने उसले, यहाँ पलाकुलु पलाकुलु हेर्ने। अब अहिले सिसी क्यामेरा, त्यो गेटको सिसी क्यामेरा चालु थियो भने त्यो कतिखेर भित्र पस्यो, कतिखेर चाहिँ यहाँ आयो आएन, मेरो सामान लगो लगेन, त्यो कुरो भेटिन्थ्यो क्या। प्रमाण हिजै भेटिसक्थेँ मैले। तर अब क्यामेरा चालु छैन, वडाको क्यामेरामा यताबाट चोर पसेको छैन, यताबाट निक्लिएको छैन भने अब त्यही समस्या आयो। दुःखदायित्व कुरा भन्ने कुरो केही छैन। मेरो एउटा 90,000को खुत्रुके धरान उपमहानगरपालिकाको क्यान्टिनबाट मलाई अहिलेको जमानामा हुन त खुत्रुकेमा जमाना राख्ने जमाना त छैन,
नगरपालिकाको क्यान्टिनमा यस्तो हुनु भनेको कस्तो बेइज्जत कस्तो होला।
यो जस्तै धरान उपमहानगरपालिकाको गेटको सिसी क्यामेरा चल्दैन भन्ने अगाडि थाहा थियो थिएन साउजी तपाईँलाई?
मलाई थाहा थिएन।
अहिलेसम्म थाहा थिएन यो।
अहिलेसम्म मलाई थाहा थिएन। थाहा थियो भने म पहिले नै यो कुरा गर्ने मान्छे हो, होइन? यो धरान उपमहानगरपालिकाभित्र रहेका चाहे सरकारको सम्पत्ति हुन्छ कि त्यो चाहिँ अब हामीले ट्याक्स तिरेको पैसाले किनिने हो नि त, त्यहाँ त हरेक सामान होइन। त्यो बाहिर अफिस आवरभन्दा, अफिस टाइमभन्दा बाहिर मान्छे अफिस टाइमभन्दा बाहिर अरू आउटिङ टाइममा को आयो को गयो, त्यहाँको चाहिँ होइन त्यो गेटमा बस्ने चौकीदारलाई अथवा त्यहाँ बस्ने चाहिँ बारू निधनका बस्नुहुन्छ।
ठिक छ, साउजीले यो बताइदिनु नि, अब तपाईँ यो जुन खुत्रुके हरायो भन्ने कुरा होइन, अब तपाईँ कहाँ हुनुहुन्थ्यो होइन? परिवारमा त तपाईँहरू 3-4 जना हुनुहुन्छ होइन? अनि 4 जना।
परिवारमा हामी 4 जना छौँ। त्यस बेला चाहिँ त्यो 3 बजेदेखि बिहान 7 बजीसम्म चाहिँ म एक्लै हुन्छु। त्यस बेला खाजाहरू केही पाउँदैन। चिया बिहान ठ्याक्कै 4:45 देखि 6 बजेभित्रमा हरायो।
यो हराएको चाहिँ बिहानतिर हराएको?
त्यस बेला चाहिँ बिहान अँध्यारै थियो।
4:45 भन्छ, धेरै बिहानै धेरै।
म त्यस बेला पानी भर्नका लागि पछाडि गएँ, कहिले पनि हराउँदैन थियो। यो गल्ला चाहिँ लक थियो होइन, अनि गल्ला लक भएपछि उसले यो लकरको चाबी खोज्दाखेरि उसले खुत्रुके पत्तो पायो क्या, अनि त्यही भएर त्यो खुत्रुके लिएर गयो। अब यो क्यामेराले देखिँदैन, अनुहार चिनिँदैन। उपमेयरज्यूको फुटेजमा गएर हेर्दाखेरि अनुहार चाहिँ चिनिँदैन।
हजुर
ऊ पर राजस्व अगाडि त्यो जुन जेसीबीहरू छ नि, त्यो अगाडि एउटा झोला बोकेर एउटा होचो होचो मान्छे हिँडेको देखिन्छ, अनुहार चिनिँदैन।
हजुर।
कालो सरसफाइ काम गर्दाखेरि लाउने ड्रेस मैला ड्रेस लगाएपछि कुन त कालो मान्छे हुन्छ, त्यहाँमाथि त्यो ड्रेस लगाएपछि मान्छे चिनिँदैन। अब यहाँ चाहिँ के छ भने बिहान आउने सरसफाइ कर्मीहरू त अहिले यहाँ नगरपालिकामा त गाडी राख्दैन सरसफाइका, यो भवन निर्माणको क्रमदेखि होइन सभागृहमा राखिन्छ। र त्यति बेलाको समयमा आउटिङ टाइममा अफिस आवरभन्दा फाल्टो आयो जनप्रतिनिधिलाई जतिखेर पनि आउन रोक हुँदैन। राति उनीहरू 12 बजे पनि आउन सक्नुहुन्छ, के अरे दिउँसो पनि आउन सक्नुहुन्छ, शनिबार पनि उहाँहरू जनप्रतिनिधि आउन सक्नुहुन्छ, हो कि होइन? कर्मचारी चाहिँ चाहे स्थायी होस्, चाहे थायी होस्, चाहे चाहिँ जेलादारी होस्, चाहे करारको होस्, चाहे बेतलापी मान्छे होस्, अफिस आवरभन्दा फाल्टो छिर्दाखेरि त त्यहाँ बस्ने गेटमा बस्नेको पनि दायित्व होइन र किन हिँडेको, कहाँ हिँडेको त, अफिस छोड के लिन हिँडेको भने इन्क्वायरी त हुनु पऱ्यो नि। अब भोलि
सजिलो भने चाहिँ अब जस्तै हिजोको कुरा गरौँ, बिहान लगभग कति बजी आउनुहुन्छ तपाईँ यहाँ क्यान्टिनमा?
म 3 बजे खोल्छु जहिले पनि।
बिहान 3 बजी खोल्नुहुन्छ।
म
यो तपाईँको सामान चाहिँ हिजो आज कि हिजो हराएको?
मेरो सामान चाहिँ हिजो हराएको, हिजो हरायो।
यो हिजो हराएको है, बिहान 7 बजीतिर हरायो भन्ने कुरा तपाईँको है?
बिहान 7 बजे होइन, बिहान 5 बजीदेखि 6 बजीभित्रमा हराएको, बिहान 4:45देखि 6 बजीभित्रमा हराइसकेको छ।
बिहानै 5 देखि 6 बजे, त्यस्तो बिहानै।
त्यति बिहानै उठाउ।
अब सब्जी अब तपाईँको लगभग खुत्रीमा 80 देखि 90 हजार जम्मा भएको होइन, खुत्रीको हरायो होइन। अब तपाईँको अब दोस्रो कदम के हुन्छ? अब तपाईँको अब के कदम चाल्नुहुन्छ तपाईँ?
अब दोस्रो कदम त के, अब मसँग केही प्रुफै भएन। अब फुटेजै नगरपालिकाको गेटको सिसी क्यामेरै चालु नभएपछि त अब चोरले यता वडा 12 नम्बर वडा कार्यालयको सिसी क्यामेरा फुटेज हेर्दाखेरि मेरो यो कोकको क्रेटसम्म देखिन्छ होइन। त्यसमा कोही त्यति बेलाको समयमा कोही मान्छे आउजाउ गरेको छैन। त्योभन्दा अगाडि पब्लिक हाई स्कुलमा पढाउने टिचरकोहरू बालिकामा पढाउने टिचरहरू, अनि त्यस पछाडि चाहिँ पब्लिकका गाडी चलाउने ड्राइभरहरू चिया खाएर गइसकेका छन्। यहीँ नगरपालिकाकै ड्राइभरहरू पनि एकजना ड्राइभर यो हटियाको सरसफाइ गर्ने सुरज मरिक भन्ने उसको 4-5 जना अरूका सरसफाइ उठाउनेहरू र ऊ ड्राइभरले पनि यहाँ चिया खायो, उनीहरू 4 बजे गइसकेका छन् होइन। अनि अब त्यसको बिचमा म उता धारामा पानी आयो, पानी भर्न थालेँ होइन। पानी भरेँ, उता पछाडि थुक्पा उछिने लकर गल्ला छ। अब यो गल्ला चाहिँ खुल्ला सिल भएपछि त मलाई अब कहिले अब यत्रो चाहिँ अब 2 वर्ष पुरा पुग्दा 3 लागिसक्यो, चोर लाग्यो भने त आश थिएन।
कहिले चोर पनि लागेको थिएन,
अहिलेसम्म मेरो क्यान्टिनमा एक प्याकेट बिस्कुट पनि हराएको थिएन,
खुत्रुके त परे जस बिस्कुटै हराएको थिएन, तर यो अचानक घटना घट्दा चाहिँ एकदम दुःख पनि लागेको छ तपाईँलाई होइन?
बिस्कुट पनि हराएको थिएन। यो अचानक घटना दुःख लागेर मैले अब सिसी क्यामेरा फुटेज हेर्दाखेरि अब सूचना शाखा धरान उपमहानगरपालिका सूचना शाखाले चाहिँ लो सिसी क्यामेरा त मेन गेटको जोडिएको छैन।
ठिक छ, अब यो विषयमा चाहिँ मेयर हर्क साम्पाङजीलाई गएर भेटेर कुरा गर्नुहुन्छ अहिले भन्नुहुन्छ?
अब भेटेर पनि के मसँग प्रमाण नगर प्रमुख त हुनुहुन्छ, नगर प्रमुख पनि हो तर धरानको पिता पनि हो उहाँ होइन।
मेयर साहब त नगर प्रमुख हो, यसरी हरायो खुत्रीकोबाट, खुत्रीकै हरायो, यसरी कुरा राख्नुहुन्छ त? राख्दा त राम्रो, तपाईँ के छ?
अब कुरा राख्दा त राम्रो, तर फुटेजदेखि नै केही मेरो प्रमाण नभए त त्यो मेयर साहबलाई मेरो टाइम लिएर बेकारमा किन त्यो कुरा गरिराख्नु। मेयर साहबले त खोजिदिने कुरा त हुँदैन, खोज्ने कुरा नि भएन।
होइन, कुरा राख्दा त हुन्छ नि त, यसरी हरायो।
अब कुरै राखेर त के प्रमाणै मसँग केही नभएपछि सिसी क्यामेराको फुटेज गेटको चालु थियो भने मसँग बकाइदा प्रमाणै हुन्थ्यो, म हिजै पक्रेर कारवाही पनि हिजै गरिसक्थेँ।
तर अब प्रमाणै सिसी क्यामेरा नै चालु नभएपछि।
तर बाइचान्स अब भोलिको दिनमा भेटिहाल्यो भने त कारवाही हुन्छ त्यसलाई?
होइन, भेटिहाल्यो भनेदेखि त म उपमहानगरपालिका नसोधिकन म आफ्नो तरिकाले कारवाही गर्छु।
त्यसलाई कारवाही गर्ने।
जो माथि शङ्का छ त्यो माथि मैले उसकै साथीभाइ सिआईको तर्फले लगाइसकेको छु। म आफ्नो तरिकाले चलिरहेको छु अहिले, होइन? भइसक्यो त्यो मान्छे मेरो नजिकै आओस्, होइन? तिनकुनेमा गएर मातालाई पनि देखाएँ मैले, कालो कालो छ, नगरपालिकामै, के अरे त्यहीँ संस्थामै काम गर्छ त, काम गर्ने कर्मचारीकै मान्छे हो, हामीभन्दा तल्लो जातको हो। त्यस कारणले त्यसले तिनचोटि जम्का गरेर तिनचोटिका पालीमा लगेको छ भने एकचोटि चाहिँ त्यो आएको थियो यहाँ, मैले देखेको, म यहीँ बसेको थिएँ, होइन? त्यस बेला चाहिँ यहाँ के अरे पब्लिक हाई स्कुलका कर्मचारी चिया खाइरहेका थिए, ड्राइभरहरू, सवारी साधन चलाउनेहरू, उहाँहरू चिया खाइराख्दाखेरि चाहिँ यहाँ चुरोट खोज्न आएको थियो। अनि मैले त्यसलाई उल्टै झपारेँ, यहाँ चुरोट पाउँदैन भाइ, म बेच्दिनँ पनि, पाउँदैन भने। त्यो पहिले पहिले पनि आउने हो, केही किनेर खाने होइन, अल्याङ टल्याङ गर्ने, कहाँ कहाँ यस्तो जिनिस छ भनेर सोध्ने मात्रै हो क्या, गर्ने केही पनि होइन उसले, त किनेर खाने। भूपाल बस्नेत, धरान उपमहानगरपालिकाको चमेना गृह क्यान्टिन सञ्चालन गर्ने मान्छे म। मेरो यो क्यान्टिन सञ्चालन गरिराख्दाखेरि अहिले मेरो दोकानको काउन्टरभित्रबाट, गल्ला छोडेर काउन्टरको भित्रबाट एउटा 80देखि 90 हजार हाराहारी मैले पनि सबै टोटल गर्न सकिनँ। त्यति हाराहारीको एउटा खुत्रुके, मेरो माटाको खुत्रुके जम्मा गरिराखेको थियो। त्यो खुत्रुके चोरी भयो। जसले भेट्नु भएको छ, जसले यहाँ लानु भएको छ झिकेर, त्यसले, त्यो मान्छेले सही सलामत मैले मिस्टेकले गयो भनेर दियो भने त्यो मान्छेलाई धन्यवाद, त्यसलाई पुरस्कार पनि दिनेछु। यदि होइन भने मैले कानुनी प्रोसेस चालेर मैले धरान उपमहानगरपालिकाबाट रहिराखेर पनि गएर इलाका प्रहरी कार्यालयमा उजुरी दिएर सिआईलाई मैले अनुसन्धानका लागि खटाइसकेको छु। यति चाहिँ मैले यो जानकारी गराएँ, होइन? त्यस पछाडि अब आफू भेटेका दिन र पत्तो लागेका दिन, प्रमाण पुगेका दिन त्यसले चाहिँ फेरि अब धरान नबसे पनि हुने हुन्छ भनेर म यति जानकारी गराएँ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.